हाई दर्शक बहिनीहरू नमस्ते। करेला फल्ने सिजन छ, तपाईँहरूले खानु भएको खानु भएन? करेलाको रोस्टा, यही करेला यसरी काट्ने अनि मरमसला हाल्ने, बेसार यसरी हाल्ने, मसला, नुन, यो मसला भयो। तपाईँहरूले मसला, अदुवा लसुनको पेस्ट, यो अदुवा लसुन हो। अनि बेसनको साटोमा तपाईँहरूले मैदाको पिठो हालिदिए पनि हुन्छ है यसरी। अनि यसलाई 2 घन्टा भिजाएर राख्ने फ्रिजमा मोलेर अनि फ्राई गर्नु त खानु भएको खानु भएन हजुरले टेस्ट गर्नु है, कस्तो लाग्छ। मेरो मोबाइललाई कमेन्ट मिठो लागेमा कमेन्ट गर्नु होला। तपाईँले खानु भएको भएन यस्तो रोस्टा। यसरी मोलेर थोरै चुक हालिदिने, थोरै चुक यसरी मोलेर 2 घन्टा राखिदिनु। अनि फ्राई गर्नु त एकदम मिठो हुन्छ। यत्रो भाँडामा गर्दा नि फस्यो नि। आज साउने संक्रान्ति मान्न लागेको। तपाईँले के के खानुभयो? मैले करेलाको रोस्टा, मासुको रोस्टा। आज साउने संक्रान्ति मान्ने हो। फर्सीको मुन्टा, करेलाको रोस्टा, मासुको रोस्टा, माछा। तपाईँहरूले के के खानुभयो ले हेर्नु, माछै छ। तपाईँहरू पनि बनाएर खानु होला, एकदम मिठो हुन्छ करेलाको रोस्टा बनाएर खायो भने। एक दिन बनायो भने 7 दिनलाई पुग्छ। अनि रोस्ट बनाएको पनि खानुपर्छ। ल यसरी फ्रिजमा राख्ने।
खाने हुनु पऱ्यो नि। यो भात सबै हालिदिए नि हुन्थ्यो नि। मैले बिहान मोलेर राखेको करेलाको रोस्टा यो बनाउन लागिरहेको छु है। म हेर्नु होला दर्शकहरू। यसरी रातो भएपछि पकाउने। एकछिन बन्द गर्ने अहिले यो गर्नु। यो करेला मेरो रोस्टा भइसक्यो, रातो भयो चुरुम चुरुम।
ल तिम्रो माछा पैसा दिनु भने अघि बिर्सेछु, अहिले घरै रहन्छ। माछा पैसा दिनु भनेको अघि बिर्सेछु, अहिले घरै रहन्छ।
कति लहरा छोडिदेऊ न मलाई दिन्छु अहिले।
बजार छ चारको।
त्यो त छैन त्यस्तो।
सोमबार दिनु।
बस सोमबार दिए नि हुन्छ। शान्ता, म भोलि के अरे आउँछु, भोलि नै फोन गर है, म ईश्वरलाई लिएर आउँछु। भोलि फोन गर है मलाई, ईश्वरलाई लिएर आउँछु।
कसले लिएर आउँछ? अनि माछा नि।
म अर्कै कामले लैजान्छु नि त। र करेलाको रोस्टा